चर्चित भ्लगर राजकुमार थापा मगरले आफ्नो युट्युब च्यानल मार्फत महिनामा कति लाख रुपियाँ कमाउँछ त आजको भिडियोमा त्यो सम्बन्धी जानकारी दिनेछु। भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ भिडियोतर्फ। Let's go. Okay, सबभन्दा पहिला अब मैले चाहिँ यहाँ चाहिँ युट्युबमा जान्छु। युट्युबमा गइसकेपछि अब त्यो राजकुमार थापा मगरको भ्लग च्यानल चाहिँ मैले चाहिँ यहाँ चाहिँ के गर्छु, सर्च बारमा गएर सर्च गर्छु। जस्तो यहाँ चाहिँ राजकुमार थापा, त्यसपछि मैले यहाँ चाहिँ मगर भनेर सर्च गर्छु है त। पहिला उहाँको चाहिँ अब युट्युब च्यानलमा भ्युज कस्तो छ, कति सब्सक्राइब छ त्यो चेक गर्छौँ होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ राजकुमार थापा मगर भनेर चाहिँ उहाँको युट्युब च्यानल देखाएको छ र उहाँको चाहिँ अब टोटल्लीको कुरा गर्नेछु म। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ उहाँको युट्युब च्यानलमा चाहिँ अहिलेसम्म 1.4 मिलियन सब्सक्राइब भनेको छ, 14 लाख सब्सक्राइब रहेको छ भने 1.3 भिडियो भनेको 1.3K भनेको 1300 भिडियो रहेको छ है त। 14 लाख करिब सब्सक्राइब रहेको छ। भिडियो सेक्सनमा जान्छु र उहाँको भ्युज हेर्छौँ है त। सबभन्दा पहिला भिडियो पनि लामो लामो छ र 3 दिन अगाडि 97,000, 4 दिन अगाडि 87,000, त्यो 2 हप्ता अगाडि 1,37,000, 2 हप्ता अगाडि 1,05,000। अब सुरुमा चाहिँ उहाँको च्यानलको युजर नेम यहाँ चाहिँ कपी गर्छौँ है त। यहाँ चाहिँ कपी गरिसकेपछि अब के गर्छौँ त, गुगललाई ओपन गर्छौँ। यहाँ चाहिँ गुगल एपलाई ओपन गर्छौँ। त्यसपछि यहाँ चाहिँ सर्च बारमा जान्छु। सर्च बारमा गइसकेपछि अब हामीले युट्युबको सबै डेटा चेक गर्नको लागि, अर्निङ चेक गर्नको लागि चाहिँ सोसल ब्लेड हामीले यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ है त। टाइप गरेर जस्तो सोसल ब्लेड टाइप गरेँ, त्यसपछि यहाँ सुरुमा वेबसाइट देखाएको छ, देख्न सक्नुहुन्छ। यो वेबसाइटमा जस्ट म क्लिक गर्छु। यहाँ चाहिँ क्लिक गरिसकेपछि अब मैले यहाँनिर चाहिँ यसलाई ओपन गरेँ। ओपन भइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ युट्युब भन्ने एउटा अप्सन देखाएको छ। हामीले चाहिँ यो युट्युबको अप्सनमा जस्ट क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब माथिनिर चाहिँ देख्न सक्नुहुन्छ सर्च बार रहेको छ एउटा। सर्च बारको अप्सनमा यहाँ चाहिँ क्लिक गरेर त्यो अघि कपी गरेकोलाई यहाँ चाहिँ पेस्ट गर्छौँ है त, यो जुन युजर आइडी यहाँ चाहिँ गरेका थियौँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ उहाँको चाहिँ नाम देखाएको छ, यो नाममा चाहिँ क्लिक गर्नेछौँ। जस्ट अलिकति समय लिन्छ यहाँनिर। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ नाम देखाएको छ उहाँको चाहिँ प्रोफाइलको सहित युट्युब च्यानलको यो लोगोमा क्लिक गर्छौँ। त्यसपछि यहाँ चाहिँ उहाँको फुल्ली डेटा देखाएको छ, देख्न सक्नुहुन्छ। अब उहाँको चाहिँ यहाँनिर चाहिँ सब्सक्राइब देख्न सक्नुहुन्छ। सब्सक्राइबको कुरा गर्दाखेरि 1.4 मिलियन सब्सक्राइब छ, 14 लाख सब्सक्राइब छ। र टोटल्ली भ्युजको कुरा गर्दाखेरि अहिलेसम्म टोटल चाहिँ 416 मिलियन चाहिँ भ्युज आएको छ, देख्न सक्नुहुन्छ। र अब भिडियोको कुरा गर्दाखेरि 1.3K video छ है त। र क्रिएट भनेको चाहिँ यो चाहिँ सेप्टेम्बर 21 2017मा चाहिँ यो च्यानल चाहिँ बनाएको रहेछ। र अब अर्निङ कति हुन्छ त्यो यहाँ चाहिँ सो गर्छु है त। तलतिर आउँछु, थोरै तलतिर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ उहाँको चाहिँ अब युट्युब च्यानलमा कति अर्निङ हुन्छ, कति भ्युज आएको छ, 28 दिनको यानि कि 30 दिनको डेटा देखाएको छ, देख्न सक्नुहुन्छ। अब तपाईँको सब्सक्राइब 0 छ है त अहिले, यो चाहिँ अब यसमा एड भएको छैन सब्सक्राइब। र यहाँ 30 दिनमा चाहिँ भ्युजको कुरा गर्दाखेरि 5.9 मिलियन भनेको छ, 59 लाख चाहिँ भ्युज आएको छ 30 दिनमा है त। त्यसपछि अब अर्निङको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ मन्थली एस्टिमेट अर्निङ भनेको छ, मन्थली कति अर्निङ हुन्छ त, जस्तो 1.5K देखि 23K सम्म रहेको छ भनेको चाहिँ लगभग हाम्रो चाहिँ अब वार्षिकको कुरा गर्दाखेरि 36K dollar रहेको छ है त। न्यूनतमलाई चाहिँ युट्युबले दिने गर्छ। जस्तो महिनामा 1.5K डलरको चाहिँ कति हुन्छ र वार्षिक र मासिक कति हुन्छ, 1.5लाई चाहिँ विशेष गरेर जुन अगाडिको छ यसलाई चाहिँ फोकस गरेर दिन्छ है त युट्युबले। अब यहाँ चाहिँ 1.5K dollar 1500 dollar हो है त। 1.5K dollar भनेको इन नेपाली रुपिज भनेर मैले यहाँ चाहिँ के गर्छु त टाइप गर्छु। टाइप गरिसकेपछि सर्च गर्छु, देख्न सक्नुहुन्छ अब महिनाको कति अर्निङ हुन्छ भन्ने यहाँ चाहिँ फुल्ली एस्टिमेट देखाएको छ, देख्न सक्नुहुन्छ। उहाँले चाहिँ महिनामा 2,26,000 देख्न सक्नुहुन्छ 397 रुपियाँ चाहिँ 2,26,397 रुपियाँ उहाँको युट्युब च्यानल मार्फत चाहिँ यो महिनामा अर्निङ भएको छ भने त्यसपछि अब वार्षिकको म पनि यहाँ चाहिँ क्यालकुलेट गरिदिन्छु। वार्षिक अब 36K देखाएको थियो र यो चाहिँ देख्न सक्नुहुन्छ। अब 36K भनेको कति हुँदो रहेछ त नेपालीमा 54,33,537 रुपियाँ चाहिँ 54,33,537 रुपियाँ चाहिँ यो चाहिँ वार्षिक रूपमा चाहिँ इन्कम हुँदो रहेछ राजकुमार थापाको युट्युब च्यानल यानि कि भ्लगबाट चाहिँ देख्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यति नै रहेको थियो। उहाँको चाहिँ अब भ्लग कस्तो लाग्छ तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।